उनी राजनीतिमा रविको प्रोड्युसर समेत रहे। उनी निकटतम प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेसका नेता एनपी साउदलाई 23,000 मतले पछि पार्दै निर्वाचित भएका छन्। बोहरा 33,952 मतसहित प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएको देख्न सकिन्छ। आयोगका अनुसार उनका निकटतम प्रतिद्वन्द्वी साउदले 10,827 मत पाएका छन्। कञ्चनपुर 2मा नेकपा एमालेका उम्मेद्वार बचन बहादुर सिंह 6,418 मतसहित तेस्रो र नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार माधव प्रसाद पन्त 6,337 मतसहित चौथो भएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार तीर्थराज चटौतले 1,993 मत पाउँदा नागरिक उन्मुक्ति पार्टी नेपालकी प्रेमवती राणाले 560 मत प्राप्त गरेकी छिन्। यता शेरबहादुर देउबाको गृह जिल्लामा कङ्ग्रेस ढलेको छ। अहिले देउबा उपचारका लागि सिङ्गापुर पुगे पनि अहिले सुदूरपश्चिममा लगभग कङ्ग्रेस जिरो जस्तै भन्ने अवस्थामा पुगेको छ। त्यहाँ तारा जोशी रासपाका उम्मेद्वार विजय भएका छन्। डडेलधुरामा वर्षौंदेखि देउबाले राज गर्दै आएका थिए। अब त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको छ। उनका निकटतम प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेसका उम्मेद्वार नयन सिंह महरले 12,121ले देउबाको अनुपस्थितिमा भएको यो मतदानमा कङ्ग्रेसको लज्जास्पद हारो। नेपाली कम्युनिस्ट पार्टी त कुरै नगरौँ। मानसिंह मालले 6,834 मत प्राप्त गर्दा नेकपा एमालेका चक्र स्मेले 3,026 मत प्राप्त गरेका थिए। सुर्खेत 2मा रासोपाका रमेश सापकोटा मतान्तरण सहित विजय भएका छन्। उनले भारी मतान ल्याएका छन्। 30,378 मत प्राप्त गरी विजय भएका छन्। उनका प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेसका नारायण कोइराला 16,196 मतसहित दोस्रो छन् भने नेकपा एमालेका कुलमणि देवकोटा 12,891 मतसहित तेस्रो स्थानमा छन्। नेपाली कम्युनिस्ट पार्टीका झलक बहादुर मल्लले 4,426 मत प्राप्त गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका कविराम पुरीले 1,293 मत प्राप्त गरेका छन् भने श्रम संस्कृति पार्टीका राजेन्द्र राम जालीले 1,592 मत प्राप्त गरेका छन्। उता झापा क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रकाश पाठक निर्वाचित भएका छन्। शनिबार सम्पन्न मतगणना अनुसार 38,674 मतसहित निर्वाचित भएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन पराजित बनेका छन्। उनले 17,294 मतमा चित्त बुझाउनु परेको छ। नेपाली कङ्ग्रेसका उम्मेद्वारले 8,199 मत प्राप्त गरेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको ललितपुरमा पनि कब्जा जमाएको छ। तोसीमा कार्की फेरि निर्वाचित भएकी छिन्। जेनजी आन्दोलनमा अग्रभागमा रहेर उनले जेनजीलाई प्रोत्साहित गरेकी थिइन्। उनले 43,006 मत प्राप्त गरेकी छिन्। उनका निकटतम प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेसका जितेन्द्र कुमार श्रेष्ठले 9,045 मत ल्याएकी छिन्। नेकपाका रामकाजी महर्जनले 6,022 मत ल्याएका छन्। त्यस्तै नेकपा एमालेका चन्दन थापा मगरले 3,297 मत ल्याएका छन्। राप्रपाका सबिन कुमार खड्काले 2,037 मत ल्याउँदा श्रम संस्कृति पार्टीका ऋतु वर्तन राई 1,472 मत ल्याउन सफल भएका छन्। निर्वाचन अधिकृतको कार्यालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार कार्कीले 40,924 मत ल्याएकी छिन्। यो उनमा निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका उम्मेद्वार दिलीप कुमार बगडिया भन्दा 25,300 बढी मत रहेको छ। विभिन्न क्षेत्रमा।